नमस्कार। कार्यक्रम समसामयिक वार्तामा यहाँलाई स्वागत छ।
अलिकति
म महाप्रसाद लामिछाने। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्दछौँ र समय सन्दर्भ मिलाएर उहाँहरूका कुराकानीहरू, उहाँहरूका विचारहरू प्रस्तुत गर्ने गर्दछौँ।
यसले गर्दा नि यो यतिको मात्र कभर गर्छ
यसै क्रममा आज हामीले एउटा फरक पात्रलाई यहाँ निमन्त्रणा गरेका छौँ, फरक व्यक्तित्वलाई, र उहाँ हुनुहुन्छ कुसुम श्रेष्ठ र अहिले चर्चामा आउनुभएको छ फेसबुकबाट। र यो फेसबुक अहिलेको यो युवाहरूबिच धेरै लोकप्रिय सञ्जाल हो, सामाजिक सञ्जाल हो।
हेर है,
त्यसमा एकाएक कुसुम श्रेष्ठ चर्चामा आउनुभयो। कुसुम श्रेष्ठजी, तपाईँलाई यहाँ स्वागत छ।
चेक भयो नि होइन?
धन्यवाद।
तपाईँ एउटा आफ्नो स्टोरी बताइदिनुहोस्, तपाईँ कसरी एकाएक चर्चामा आउनुभयो? यहीँबाट हामी कार्यक्रम सुरु गर्छौँ। आज एकाएक एउटा महिला बहिनी, तपाईँ एउटा क्याम्पस पढ्ने विद्यार्थी हुनुहुन्छ, कसरी चर्चामा आउनुभयो?
तिम्रो त्यो कपिल शर्माको भिडियो हेर्छु नि, कुनै कुनै टाइममा त साउन्डै आइदिँदैन नि, यसरी बनायो क्या।
त्यही कथा बताइदिनुहोस्, के भयो छोटोमा।
हजुर, म दसैँ तिहारको बिदामा घर आएको थिएँ।
तिम्रो सबै 100% कपिराइट गुगलले ड्राइभ गर्छ।
हजुर
अनि म मम्मी बाबाले खेती लगाउनु भएको थियो, उहाँलाई सघाउनु थियो।
अनि तिम्रो मेन उसले गर्ने भनेको गुगलले चाहिँ तिम्रो स्क्रिन र साउन्डमा ऊ डिटेक्ट
हजुर
अनि त्यसै कारणले गर्दा तरकारी बोकेर आउने क्रममा रूपचन्द्र दाइले मेरो फोटो लिनुभएको रहेछ।
गर्छ क्या। त्यो दुइटामा कपिराइट पायो भने त्यसले कपिराइट देखाइहाल्छ।
हजुर।
अनि त्यसै दिन फेसबुकमा हाल्नुभएछ। त्यसको 3 दिनपछि मैले थाहा पाएँ, साथीले भनेपछि।
अलिकति फरवर्ड गरिदिनु।
यो कार्तिक कति गतेको कुरा हो? यो खिचेको कहिले हो, आएको कहिले हो यो?
खिचेको 12 गते, मैले थाहा पाएको 15 गते।
हजुर। अनि तपाईँहरू गाउँमा ल्यापटप या कम्प्युटरमा या मोबाइलमा केमा हेर्नुहुन्छ आफ्नो फोटो? फेसबुक एकाउन्ट कसरी खोल्नुभयो तपाईँले? एउटा विद्यार्थी मान्छे कसरी खोल्नुभयो फेसबुक? कि आफैले खोल्नुभयो कि साथीहरूले खोलिदिए?
फेसबुक आफैले।
मोबाइलमा छ?
हजुर।
हजुर। यो तपाईँको फोटो खिचेको ठाउँ चाहिँ कहाँ हो?
फिस्लिङ।
भनेको कता पर्छ त्यो? मतलब पृथ्वी राजमार्गको गोर्खा लमजुङ या कहाँको बोर्डरमा पर्छ यो फिस्लिङ बजार छ नि?
हजुर।
कहाँबाट आउँदाखेरि त्यहाँ आइपुगिन्छ त्यो पनि बताइदिनुहोस् न हामीलाई। तपाईँको घरबाट कता पर्छ त्यो बजार? मैले भन्न खोजेको फिस्लिङ बजार
हजुर।
के रे?
तपाईँको घरबाट आउँदै गर्दाखेरि कहाँनिर पर्छ यो?